इङ्ग्लिस सिक्नका लागि जान्नै पर्ने A to Z word meaning सिरिजको video number 20 मा तपाईहरुलाई स्वागत छ। हामीले यो भन्दा अगाडि A देखि U सम्मका वर्ड मिनिङहरू सिकेका छौँ र यो video A to Z word meaning प्लेलिस्टको अन्तिम भिडियो हुनेवाला छ। हामीले यो सिरिजमा 2000 भन्दा धेरै इङ्ग्लिस वर्ड, त्यसको प्रोनाउन्सिएसन र नेपाली मिनिङ सिकेका छौँ। यदि तपाईले यो सिरिजको अरू भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर A to Z 2000 plus word meaning भनेर छ, त्यहाँबाट हेर्नुहोला है त। आजको भिडियोमा हामी V, W, X, Y र Z बाट सुरु भएका 130 भन्दा धेरै वर्ड मिनिङहरू सिक्नेछौँ। यी वर्डहरूको थोरै थोरै वर्ड मिनिङहरू मात्र भएकाले एउटै भिडियोमा हामीले सिक्नेछौँ र यी वर्डहरू तपाईको लागि एकदमै इम्पोर्टेन्ट छन् इङ्ग्लिस सिक्नको लागि। यस्ता वर्ड मिनिङहरूले तपाईको इङ्ग्लिसको फाउन्डेसनलाई बलियो बनाउँछन् र तपाईलाई बोल्न र लेख्नमा एकदमै धेरै मद्दत गर्छन्। त्यसैले भोक्याबुलरीलाई बलियो बनाउनु तपाईहरूका लागि एकदमै इम्पोर्टेन्ट छ। र अरू A देखि U सम्मका भिडियो हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। ती वर्डहरूलाई मैले इङ्ग्लिस स्पिकिङलाई फोकस गरेर तपाईहरूको लागि सिलेक्ट गरेको छु। ती वर्डहरूमध्ये तपाईले कति जानेका होलान्, कति नजानेका होलान्। जानेकालाई प्र्याक्टिस गर्नुहोला अनि नजानेकालाई मेमोराइज गर्नुहोला है त। Let's start. हाम्रो पहिलो वर्ड छ भ्याकेसन। VACATION, vacation. भ्याकेसनको नेपाली अर्थ हुन्छ बिदा। भ्याकेसन, बिदा। म यो भ्याकेसनमा चाहिँ घुम्न जान्छु भन्छन् नि हैन, भ्याकेसन भनेको बिदा। भ्याक्सिन, VACCINE, vaccine. भ्याक्सिनको नेपाली अर्थ हुन्छ खोप। भ्याक्सिन, खोप। भ्यालिड, VALID, valid. भ्यालिडको नेपाली अर्थ हुन्छ मान्य। भ्यालिड, मान्य। यो टिकट 2 दिनका लागि भ्यालिड छ भन्छन् नि हैन, 2 दिनका लागि मात्र मान्य छ, भ्यालिड छ हैन, भ्यालिड भनेको मान्य। भ्यालुएबल, VALUABLE, valuable. भ्यालुएबलको नेपाली अर्थ हुन्छ मूल्यवान। भ्यालुएबल, मूल्यवान। यो चिज मेरो लागि एकदमै भ्यालुएबल छ हैन, मूल्यवान छ भन्छन् नि, भ्यालुएबल भनेको मूल्यवान। भ्यालु, VALUE, value. भ्यालुको नेपाली अर्थ हुन्छ मूल्य अथवा महत्त्व। भ्यालु, मूल्य अथवा महत्त्व। भ्यान, VAN, van. भ्यानको नेपाली अर्थ हुन्छ सानो ट्रक अथवा भ्यान। भ्यान, सानो ट्रक अथवा van. Various, VARIOUS, various. भेरियसको नेपाली अर्थ हुन्छ विभिन्न। भेरियस, विभिन्न। मसँग भेरियस टाइप अफ सुहरू छन् भन्छन् नि हैन, मसँग विभिन्न टाइपका जुत्ताहरू छन्। भेरियस भनेको विभिन्न। भ्यारी, VARY, भ्यारी। भ्यारीको नेपाली अर्थ हुन्छ भिन्न हुनु अथवा फरक पर्नु। भिन्न हुनु अथवा फरक पर्नु। यो कुरा चेन्ज हुन सक्छ हैन, भ्यारी हुन सक्छ भन्छन् नि हैन। भ्यारी भनेको भिन्न हुनु अथवा फरक हुनु, त्यो कुरा चेन्ज पनि हुन सक्छ। Vary. Vast, VAST, vast. भास्टको नेपाली अर्थ हुन्छ विशाल। भास्ट, विशाल। भेजिटेबल, VEGETABLE, vegetable. भेजिटेबलको नेपाली अर्थ हुन्छ तरकारी। भेजिटेबल, तरकारी। भेहिकल, VEHICLE, vehicle. भेहिकलको नेपाली अर्थ हुन्छ सवारी साधन। भेहिकल, सवारी साधन। भर्बल, VERBAL, verbal. भर्बलको नेपाली अर्थ हुन्छ मौखिक। भर्बल, मौखिक। कम्युनिकेसनमा एउटा चाहिँ भर्बल कम्युनिकेसन हुन्छ अनि त्यसपछि नन भर्बल कम्युनिकेसन हुन्छ हैन। नन भर्बल कम्युनिकेसन भनेको चाहिँ त्यसमा चाहिँ हामीले बोलेर हैन, लेखेर, जस्तै रिटर्न फर्ममा हैन हुन्छ, त्यसपछि विभिन्न साइनहरू युज गरेर हामीले कम्युनिकेसन गर्छौँ भने भर्बलमा चाहिँ बोलेर कुरा गर्छौँ। भर्बल भनेको मौखिक, भर्बल।
Verify, VERIFY, verify. भेरिफाईको नेपाली अर्थ हुन्छ प्रमाणित गर्नु। भेरिफाई प्रमाणित गर्नु। भर्जन, VERSION, version. भर्जनको नेपाली अर्थ हुन्छ संस्करण। भर्जन संस्करण। भर्जन 1, भर्जन 2, भर्जन 3 आउँछन् नि हैन, संस्करण। यो चाहिँ सिरिज जस्तो एउटा। भर्टिकल, VERTICAL, vertical. भर्टिकलको नेपाली अर्थ हुन्छ ठाडो। भर्टिकल ठाडो। होरिजेन्टल भनेको तेर्सो हैन, भर्टिकल भनेको ठाडो। भेरी, VERY, very. भेरीको नेपाली अर्थ हुन्छ धेरै अथवा अत्यन्त। भेरी धेरै अथवा अत्यन्त। भेरी गुड भन्छन् नि हैन, भेरी गुड भनेको धेरै राम्रो। भेरी धेरै अथवा अत्यन्त। भाइब्रेट, VIBRATE, vibrate. भाइब्रेटको नेपाली अर्थ हुन्छ कम्पन गर्नु। भाइब्रेट कम्पन गर्नु। भाइब्रेसन, VIBRATION, vibration. भाइब्रेसनको नेपाली अर्थ हुन्छ कम्पन। भाइब्रेसन कम्पन। हामीले फोनलाई चाहिँ भाइब्रेसनमा राख्यौँ भने त्यसले चाहिँ कम्पन दिन्छ नि हैन, एउटा ढुर्र आवाज दिन्छ नि हैन। भिक्टिम, VICTIM, victim. भिक्टिमको नेपाली अर्थ हुन्छ पीडित व्यक्ति। भिक्टिम पीडित व्यक्ति, जो चाहिँ पीडित व्यक्ति छ त्यसलाई चाहिँ हामी भिक्टिम भन्छौँ हैन। भिक्टिम भनेको पीडित व्यक्ति। भिक्टोरी, VICTORY, victory. भिक्टोरीको नेपाली अर्थ हुन्छ विजय। भिक्टोरी विजय। भ्यू, VIEW, view. भ्यूको नेपाली अर्थ हुन्छ दृश्य। भ्यू दृश्य। त्यो पहाडको भ्यू कति राम्रो देखिएको छ भन्छन् नि हैन, त्यो पहाडको दृश्य कति राम्रो देखिएको छ। भ्यू भनेको दृश्य। भ्युअर, VIEWER, viewer. भ्युअरको नेपाली अर्थ हुन्छ दर्शक। भ्युअर दर्शक। भिलेज, VILLAGE, village. भिलेजको नेपाली अर्थ हुन्छ गाउँ। भिलेज गाउँ। भिलेन, VILLAIN, villain. भिलेनको नेपाली अर्थ हुन्छ खलनायक। भिलेन खलनायक। भायोलेसन, VIOLATION, violation. भायोलेसनको नेपाली अर्थ हुन्छ उल्लङ्घन। भायोलेसन उल्लङ्घन। भाइलेन्स, VIOLENCE, violence. भाइलेन्सको नेपाली अर्थ हुन्छ हिंसा। भाइलेन्स हिंसा। भाइलेन्ट, VIOLENT, violent. भाइलेन्टको नेपाली अर्थ हुन्छ हिंसात्मक। भाइलेन्ट हिंसात्मक। भिजिबल, VISIBLE, visible. भिजिबलको नेपाली अर्थ हुन्छ देखिने। भिजिबल देखिने। जुम मिटिङमा कुरा गर्दाखेरि एम I visible भन्छ नि हैन, म के देखिरहेको छु? भिजिबल भनेको देखिने। भिजन, VISION, vision. भिजनको नेपाली अर्थ हुन्छ दृष्टि अथवा परिकल्पना। भिजन दृष्टि अथवा परिकल्पना। भिजिट, VISIT, visit. भिजिटको नेपाली अर्थ हुन्छ भ्रमण गर्नु। भिजिट भ्रमण गर्नु। भिजिटर, VISITOR, visitor. भिजिटरको नेपाली अर्थ हुन्छ आगन्तुक अथवा अतिथि। भिजिटर आगन्तुक अथवा अतिथि। भाइटल, VITAL, vital. भाइटलको नेपाली अर्थ हुन्छ अत्यावश्यक। भाइटल अत्यावश्यक। यो फिल्ममा यो हिरोको एकदमै भाइटल रोल थियो हैन, अत्यावश्यक रोल थियो भन्छन् नि हैन। भाइटल भनेको अत्यावश्यक। भोक्याबुलरी, VOCABULARY, vocabulary. भोक्याबुलरीको नेपाली अर्थ हुन्छ शब्दकोश। भोक्याबुलरी शब्दकोश। भोइस, VOICE, voice.
भोइसको नेपाली अर्थ हुन्छ आवाज। भोइस, आवाज। भोल्क्यानो, VOLCANO, volcano. भोल्क्यानोको नेपाली अर्थ हुन्छ ज्वालामुखी। भोल्क्यानो, ज्वालामुखी। भोल्युम, VOLUME, volume. भोल्युमको नेपाली अर्थ हुन्छ मात्रा। भोल्युम, मात्रा। भोलिन्टियर, VOLUNTEER, volunteer. भोलिन्टियरको नेपाली अर्थ हुन्छ स्वयंसेवक। भोलिन्टियर, स्वयंसेवक। भोट, VOTE, vote. भोटको नेपाली अर्थ हुन्छ मतदान गर्नु। भोट, मतदान गर्नु। भोटर, VOTER, voter. भोटरको नेपाली अर्थ हुन्छ मतदाता। भोटर, मतदाता। अब हामी सुरु गर्छौँ डब्लुबाट सुरु भएका वर्डहरू है त। वेट, WAIT, weight. वेटको नेपाली अर्थ हुन्छ पर्खनु। वेट, पर्खनु। वेट मी भन्छ नि हैन, मलाई पर्ख्यौ। वेक, WAKE, wake. वेकको नेपाली अर्थ हुन्छ बिउझनु। वेक, बिउझनु। वाक, WALK, walk. वाकको नेपाली अर्थ हुन्छ हिँड्नु। वाक, हिँड्नु। वाल, WALL, wall. वालको नेपाली अर्थ हुन्छ भित्तो। वाल, भित्तो। वान्ट, WANT, want. वान्टको नेपाली अर्थ हुन्छ चाहनु। वान्ट, चाहनु। I want you हैन, म तिमीलाई चाहन्छु। वान्ट। वार, WAR, वार। वारको नेपाली अर्थ हुन्छ युद्ध। वार, युद्ध। वार्म, WARM, warm. वार्मको नेपाली अर्थ हुन्छ न्यानो। वार्म, न्यानो। कसैले तपाईको बर्थडे विस गर्यो भने तपाईले thank you for your warm wishes भन्न सक्नुहुन्छ हैन। तपाईको न्यानो शुभकामनाको लागि धन्यवाद। वार्न, WARN, warn. वार्नको नेपाली अर्थ हुन्छ चेतावनी दिनु। वार्न, चेतावनी दिनु। वार्निङ, WARNING, warning. वार्निङको नेपाली अर्थ हुन्छ चेतावनी। वार्निङ, चेतावनी। वास, WASH, वास। वासको नेपाली अर्थ हुन्छ धुनु। वास, धुनु। वेस्ट, WAST, waste. वेस्टको नेपाली अर्थ हुन्छ फोहोर अथवा खेर फाल्नु। वेस्ट, वेस्ट, फोहोर अथवा खेर फाल्नु। वाच, WATCH, watch. वाचको नेपाली अर्थ हुन्छ हेर्नु अथवा घडी। वाच, हेर्नु अथवा घडी। हामीले एउटा चाहिँ लगाउने घडी हुन्छ जसलाई चाहिँ हामी वाच भन्छौँ हैन। अर्को चाहिँ वाच भनेको हेर्नु हुन्छ। वाटर, WATER, water. वाटरको नेपाली अर्थ हुन्छ पानी। वाटर, पानी। वेभ, WAVE, wave. वेभको नेपाली अर्थ हुन्छ तरङ्ग अथवा हल्लाउनु। वेभ, तरङ्ग अथवा हल्लाउनु। वे, WAY, way. वेको नेपाली अर्थ हुन्छ बाटो अथवा तरिका। वे, बाटो अथवा तरिका। विक, WEAK, week. विकको नेपाली अर्थ हुन्छ कमजोर। विक, कमजोर। आज मलाई कस्तो विक फिल भइरहेको छ भन्छ नि हैन, कस्तो कमजोर फिल भइरहेको छ। वेल्थ, WALTH, wealth. वेल्थको नेपाली अर्थ हुन्छ सम्पत्ति। वेल्थ, सम्पत्ति। हेल्थ भनेको स्वास्थ्य हैन, वेल्थ भनेको सम्पत्ति है त। वेपन, WEAPON, weapon. वेपनको नेपाली अर्थ हुन्छ हतियार। वेपन, हतियार। वेयर, WEAR, where. वेयरको नेपाली अर्थ हुन्छ लगाउनु। वेयर, लगाउनु।
Wear your dress, तिम्रो लुगा लगाऊ हैन, वेयर भनेको लगाउनु। वेदर, WEATHER weather. वेदरको नेपाली अर्थ हुन्छ मौसम। वेदर मौसम। वेब, WEB web. वेबको नेपाली अर्थ हुन्छ जाल। वेब जाल। वेडिङ, WEDDING wedding. वेडिङको नेपाली अर्थ हुन्छ विवाह। वेडिङ विवाह। विक, WEEK week. विकको नेपाली अर्थ हुन्छ हप्ता। विक हप्ता। विकेन्ड, WEEKEND weekend. विकेन्डको नेपाली अर्थ हुन्छ साप्ताहिक बिदा। विकेन्ड साप्ताहिक बिदा। वेट, WEIGHT weight. वेटको नेपाली अर्थ हुन्छ तौल। वेट तौल। Welcome, WELCOME welcome. वेलकमको नेपाली अर्थ हुन्छ स्वागत। Welcome स्वागत। वेल, WELL well. वेलको नेपाली अर्थ हुन्छ राम्रो अथवा किनार। वेल राम्रो अथवा किनार अथवा कुवा पनि भन्छ यसलाई। वेल भनेको राम्रो अथवा इनार। वेस्ट, WEST West. वेस्टको नेपाली अर्थ हुन्छ पश्चिम। वेस्ट पश्चिम। हाम्रो इस्ट वेस्ट हैन, नर्थ साउथ भनेर दिशाहरू छन् नि हैन, त्यो मध्येको वेस्ट चाहिँ यो पश्चिम भन्ने जनाउँछ है त वेस्टले। वेट, WET weight. वेटको नेपाली अर्थ हुन्छ भिजेको। वेट भिजेको। What, WHAT what. वाटको नेपाली अर्थ हुन्छ के। वाट के। Will, WHEEL will. विलको नेपाली अर्थ हुन्छ पाङ्रा। Will पाङ्रा। व्हिलचेयर भन्छन् नि हैन, व्हिलचेयर भनेको पाङ्रावाला कुर्सी। Wheel. When, WHEN when. वेनको नेपाली अर्थ हुन्छ कहिले। वेन कहिले। वेयर, WHERE where. वेयरको नेपाली अर्थ हुन्छ कहाँ। वेयर कहाँ। Which, WHICH which. विचको नेपाली अर्थ हुन्छ कुन। विच कुन। वाइल, WHILE while. वाइलको नेपाली अर्थ हुन्छ जबसम्म अथवा सँगै। वाइल जबसम्म अथवा सँगै। वाइट, WHITE white. वाइटको नेपाली अर्थ हुन्छ सेतो। वाइट सेतो। हु, WHO हु। हुको नेपाली अर्थ हुन्छ को। हु को। होल, WHOLE whole. होलको नेपाली अर्थ हुन्छ सम्पूर्ण। होल सम्पूर्ण। हुम, WHOM हुम। हुमको नेपाली अर्थ हुन्छ कसलाई। हुम कसलाई। Why, WHY why. वाइको नेपाली अर्थ हुन्छ किन। वाइ किन। वाइड, WID wide. वाइडको नेपाली अर्थ हुन्छ फराकिलो। वाइड फराकिलो। न्यारो भनेको चाहिँ साँघुरो होइन, वाइड भनेको चाहिँ फराकिलो। वाइडको अपोजिट चाहिँ न्यारो हुन्छ है त। वाइफ, WIFE wife. वाइफको नेपाली अर्थ हुन्छ श्रीमती। वाइफ श्रीमती। वाइल्ड, वाइल्डको नेपाली अर्थ हुन्छ जङ्गली। वाइल्ड जङ्गली। वाइल्ड एनिमल भन्छ नि हैन, जङ्गली जनावर wild. Will, WILL will. विलको नेपाली अर्थ हुन्छ इच्छा अथवा इच्छा गर्नु। विल इच्छा अथवा इच्छा गर्नु। विन, WIN win. विनको नेपाली अर्थ हुन्छ जित्नु। विन जित्नु। विन्ड, WIND, wind. विन्डको नेपाली अर्थ हुन्छ हावा। विन्ड, हावा। विन्डो, WINDOW, window. विन्डोको नेपाली अर्थ हुन्छ झ्याल। विन्डो, झ्याल। वाइन, WINE, wine. वाइनको नेपाली अर्थ हुन्छ रक्सी। वाइन, रक्सी। विङ, WING, wing. विङको नेपाली अर्थ हुन्छ पखेटा। विङ, पखेटा। विनर, WINNER, winner. विनरको नेपाली अर्थ हुन्छ विजेता। विनर, विजेता। विन्टर, WINTER, winter. विन्टरको नेपाली अर्थ हुन्छ जाडो मौसम। विन्टर, जाडो मौसम। विस, WISH, विस। विसको नेपाली अर्थ हुन्छ चाहना गर्नु। विस, चाहना गर्नु। विथ, WITH, with. विथको नेपाली अर्थ हुन्छ सँग। विथ, सँग। विदाउट, WITHOUT, without. विदाउटको नेपाली अर्थ हुन्छ बिना। विदाउट, बिना। विथड्र, WITHDRAW, withdraw. विथड्रको नेपाली अर्थ हुन्छ फिर्ता लिनु। विथड्र, फिर्ता लिनु। विटनेस, WITNESS, witness. विटनेसको नेपाली अर्थ हुन्छ साक्षी। विटनेस, साक्षी। वुमन, WOMAN, woman. वुमनको नेपाली अर्थ हुन्छ महिला। वुमन, महिला। वन्डर, WONDER, wonder. वन्डरको नेपाली अर्थ हुन्छ अचम्म। वन्डर, अचम्म। वन्डरफुल, WONDERFUL, wonderful. वन्डरफुलको नेपाली अर्थ हुन्छ अद्भुत। वन्डरफुल, अद्भुत। वुड, WOOD, would. वुडको नेपाली अर्थ हुन्छ काठ। वुड, काठ। वर्ड, WORD, word. वर्डको नेपाली अर्थ हुन्छ शब्द। वर्ड, शब्द। वर्क, WORK, work. वर्कको नेपाली अर्थ हुन्छ काम। वर्क, काम। वर्कर, WORKER, worker. वर्करको नेपाली अर्थ हुन्छ कामदार। वर्कर, कामदार। वर्ल्ड, WORLD, world. वर्ल्डको नेपाली अर्थ हुन्छ संसार। वर्ल्ड, संसार। वरी, WORRY, worry. वरीको नेपाली अर्थ हुन्छ चिन्ता गर्नु। वरी, चिन्ता गर्नु। Don't worry भन्छन् नि हैन, चिन्ता नगर, don't worry. Worse, WORSE, worse. वर्सको नेपाली अर्थ हुन्छ झन खराब। वर्स, झन खराब। WORST, worst भनेको चाहिँ सबैभन्दा खराब। वर्स्ट, सबैभन्दा खराब। वर्थ, WORTH, worth. वर्थको नेपाली अर्थ हुन्छ मूल्यवान। वर्थ, मूल्यवान। वुड, WOULD, would. वुडको नेपाली अर्थ हुन्छ गर्थ्यो। वुड, गर्थ्यो। राइट, WRIT, right. राइटको नेपाली अर्थ हुन्छ लेख्नु। राइट, लेख्नु। राइटर, WRITER, writer. राइटरको नेपाली अर्थ हुन्छ लेखक। राइटर, लेखक। रङ, WRONG, रङ। रङको नेपाली अर्थ हुन्छ गलत। रङ, गलत।
अब हामी एक्सको वर्ड मिनिङ हेर्छौँ है त। एक्सरे, XRAY, x-ray. एक्सरेको नेपाली अर्थ हुन्छ एक्सरे अथवा शरीरभित्र हेर्न प्रयोग हुने किरण, एक्सरे। अब त्यसपछि छ वाइबाट स्टार्ट भएका word meaning. Year, YEAR, year. इयरको नेपाली अर्थ हुन्छ वर्ष, इयर वर्ष। इयरली, YEARLY, yearly. इयरलीको नेपाली अर्थ हुन्छ वार्षिक, इयरली वार्षिक। येल्लो, YELLOW, yellow. येल्लोको नेपाली अर्थ हुन्छ पहेँलो, येल्लो पहेँलो। यस, YES, S. यसको नेपाली अर्थ हुन्छ हो, यस हो। येस्टरडे, YESTERDAY, yesterday. येस्टरडेको नेपाली अर्थ हुन्छ हिजो, येस्टरडे हिजो। एट, YT, at. एटको नेपाली अर्थ हुन्छ अझै पनि अथवा हालसम्म, एट अझै पनि अथवा हालसम्म। You, YOU, you. युको नेपाली अर्थ हुन्छ तिमी अथवा तपाई, यु तिमी अथवा तपाई, अथवा यसलाई त पनि भनिन्छ हैन। यङ, YOUNG, young. यङको नेपाली अर्थ हुन्छ जवान अथवा किशोर, यङ जवान अथवा किशोर। Your, YOUR, your. योरको नेपाली अर्थ हुन्छ तिम्रो अथवा तपाईको, योर तिम्रो अथवा तपाईको। यर्स, YOURS, yours. योर्सको नेपाली अर्थ हुन्छ तिमी अथवा तपाईको, यर्स तिमी अथवा तपाईको। Yourself, YOURSELF, yourself. योरसेल्फको नेपाली अर्थ हुन्छ तिमी अथवा तपाई आफै, योरसेल्फ तिमी अथवा तपाई आफै। युथ, YOUTH, youth. युथको नेपाली अर्थ हुन्छ युवावस्था अथवा जवान वर्ग, युथ युवावस्था अथवा जवान वर्ग। योल्क, YOLK, yolk. योल्कको नेपाली अर्थ हुन्छ अन्डाको पहेँलो भाग, योल्क अन्डाको पहेँलो भाग। यमी, YUMMY, yummy. यमीको नेपाली अर्थ हुन्छ स्वादिलो, यमी स्वादिलो। अब हामी हेर्छौँ जेडबाट सुरु भएका वर्ड मिनिङहरू। जेरो, ZERO, zero. जेरोको नेपाली अर्थ हुन्छ शून्य, जेरो शून्य। जिगज्याग, ZIGZAG, zigzag. जिगज्यागको नेपाली अर्थ हुन्छ टेढोमेढो, जिगज्याग टेढोमेढो। जोन, ZONE, zone. जोनको नेपाली अर्थ हुन्छ क्षेत्र, जोन क्षेत्र। जू, ZOO, जू। जूको नेपाली अर्थ हुन्छ चिडियाखाना, जू चिडियाखाना। जुम, ZOOM, zoom. जुमको नेपाली अर्थ हुन्छ नजिक देखाउनु, जुम नजिक देखाउनु। That's all for today. Thank you for watching this video. We will meet you another video. Keep learning and keep speaking.